अर्घाखाँचीको भुवनपाटामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। बुधबार साँझ भएको दुर्घटनामा परी अन्य 27 जना घाइते भएका छन्। सिद्धगंगा नगरपालिका 2 सीतापुरको भुवनपाटामा लु 2 ख 303 नम्बरको बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। दुर्घटनामा परी रूपन्देही बुटोल उपमहानगरपालिका 8 की 55 वर्षीय जमुना बस्याल, नवलपरासी पश्चिम भूमहीकी 45 वर्षीय उमा नेउपाने, नामथर नखुलेकी अन्दाजी 65 वर्षीय उनकी सासू र पश्चिम बर्दघाट बस्ने 45 वर्षीय गाडी चालक मदन कुमार विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख विष्णु प्रसाद पौडेलले जानकारी दिए। घाइते मध्ये 6 जनालाई उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा पठाइएको छ। अन्य घाइतेहरूको प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचार भइरहेको छ। सुपा मन्दिर दर्शन गरी नवलपरासी फर्कँदै गरेको बस अचानक अनियन्त्रित भई सडकदेखि अन्दाजी 25 मिटर तल खसेको प्रहरीले जनाएको छ।